Back to SN Highway guys. So finally guys, हामी चाहिँ अब नाङ्लो रेस्टुरेन्ट गोर्खा रेस्टुरेन्ट आइपुगिसक्यो। के साह्रो डरलाग्दो रहेछ अन्त नाङ्लोको अन्त। आम्मो, अझै 5 मिनट वेट गर्नुपर्ने रहेछ हौ गाइस। नाङ्लो रेस्टुरेन्टमा आउनुभयो भने चाहिँ के के पाउँछ भनेर हेर्दा चाहिँ यहाँ छ है मेनु सबै, म तपाईँहरूलाई दिनेछु। Guys, welcome back to my channel. आज हो डे 3 है। आज चाहिँ हाम्रो रिटर्न ब्याक टु होम। अब चाहिँ हामी घर जाँदैछौँ हो। र अब 2 दिन यता बित्यो जयगाउँ भुटान है। अब चाहिँ अन्तिम दिन, अब यहाँबाट चाहिँ हामी डे 3 को दिन चाहिँ हामी फर्किँदैछौँ। बाइक रेडी, लगेजेस रेडी हो, अन्त अब हेलमेट पनि रेडी छ। अब चाहिँ हामी निस्किन्छौँ। Let's go. सब अल सेट होइन अब? Let's go. तपाईँहरूले चाहिँ आज एउटा मेरो बाइकमा नयाँ कुरा नोटिस गर्नु हुँदैछ होला है। हिजोसम्ममा थिएन, हिजो अस्तिसम्ममा यसलाई के भन्छ, प्रेयर्स फ्ल्याग कि न के भन्छ है? हँ? ए वङ, अँ यहाँ छ नि। ओके ब्रो, बाई बाई, फेरि मिलेंगे, आउँछु छिटै ल। यो चाहिँ हिजो भुटान पसेर किनेको हो। अन्त त्यसको बादमा भुटान पसेर अझै एउटा चिज किनेको छु, त्यो चाहिँ सायद देख्छ कि देख्दैन। अगाडि कुखुराहरू रहेछ, म देखाउँदैछु ल गाइस। पहिला कुखुराहरू पार भइहाल्नुहोस्। अन्त अर्को कुरा चाहिँ किनेको छु मैले, भुटान लेखेको किचेन, यहाँ देख्दै होला गाइस है। अब टाइम वेस्ट नगरी सिधै जान्छौँ हामी नाङ्लो रेस्टुरेन्ट। डाइरेक्ट त्यहाँनिर अब स्टप हुन्छ हाम्रो नाङ्लो रेस्टुरेन्ट। बिहान ब्रेकफास्ट गरेको थियो हो, लगभग अब अहिले लन्चको टाइम हुँदैछ, 12:44 भयो हो। त्यही अब सिधै गएर नाङ्लो रेस्टुरेन्टमा लन्च गर्ने। बाई बाई जयगाउँ, फेरि मिलेंगे। Back to SN Highway guys. यो फ्ल्यागको कस्तो आउँदैछ हौ भ्यू यहाँनिर, कस्तो देख्दैछ गाइस फ्ल्याग बताउँ है। भोक भोक लाग्यो, नाङ्लो रेस्टुरेन्टमा गएर चाहिँ एक नाङ्लो हिर्काइदिनुपर्छ अब। वङलाई पनि जाउँ भनेको, वङ साथी चाहिँ अब उसको गुम्बामा पूजा भएकोले गर्दाखेरि चाहिँ त्यो आउनु पाएन हो। हामी मेघराज र म मात्रै जाँदैछौँ, वङलाई पनि मिस गर्दै। अहिले भने चाहिँ हामी जस्ट मादरीहाट आइपुग्यौँ हो। अनि स्टिल यो ठुलो गाडी चाहिँ अगाडि नै छ, मलाई यति साह्रो काट्नु साह्रो पऱ्यो कि झिझो भइसक्यो। बल्ल बल्ल त्यो बडे बडे ट्रकहरूलाई काटेर आउनु पऱ्यो नि, आयो नि हौ अगाडि, हेट्टरिकन इरी भइसकेको थियो अन्त। अब मजाको छ अगाडि फ्री। यस्तो झिझो हुन्छ क्या अगाडि ठुल्ठुलो ट्रक छ भने, न राम्रोसँगले टाइममा ओभरटेक गर्नुपर्छ, न अगाडिको केही देख्छ। मलाई त झिझो हुन्छ हौ गाइस। बल्ल खुल्ला भयो नि, अब मजाले कुद्नु पायो। अब चाहिँ हामी वीरपाडा पुगिसकेको छौँ हो। र अब नाङ्लोको लोकेसन चाहिँ मुखमा जिब्रो पनि के भन्छ, नाङ्लोको लोकेसन चाहिँ मेघराजले हेर्दैछ नि त। अन्त यहाँनिर सिग्नलदेखिको चाहिँ राइट पस्नु भन्दैछ। हामी सिग्नलसम्म त आइपुगेको छैनौँ, त्यहाँ पर होला सिग्नल चाहिँ। यताबाट जानु भएन राइट। ए सिग्नल हेरौँ न।
सिग्नल चाहिँ यो लेनमा आइज न।
अब यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्ने। On the way to Nanglo. आज फर्स्ट टाइम म वीरपाडाभित्र पसेको त। पसेको त पनि पसेको थिइनस्? म पनि पसेको थिइनँ, आज फर्स्ट टाइम हो। मलाई त भोक त त्यस्तो लागेको छैन नि। तर हिजो अस्तिदेखिको भात राम्रोसँगले खाइ भएकै छैन नि त।
चिकन र भात
खाइदिउँ।
फाल्टुहरू खानु हुँदैन हौ।
त्यो भक्कु हुन्छ नि त, त्यो कहाँ खानु भक्कु?
मजाले भात खानु।
कति भित्र रहेछ? 1 किलोमिटर? फर्स्ट टाइम आज चाहिँ वीरपाडा जाँदैछु म हो। यो भित्र चाहिँ अब म कहिले पनि पसेको थिइनँ, खालि त्यो मेन हाइवे टु हाइवे मात्रै गएको थिएँ हो। अब फर्स्ट एक्सपिरियन्स भयो वीरपाडाको।
तिमी हाँस्दा फुल झैँ फुल्छ यो मन, तिम्रो नजरमा हराउँछु म हर पल। नबोली पनि तिमीले।
ए त्यहाँ रहेछ नाङ्लो, नाङ्लो गोर्खे रेस्टुरेन्टहरू नि त। नाङ्लो गोर्खे रेस्टुरेन्ट, तर रेस्टुरेन्ट चाहिँ बन्द जस्तो छ त अन्त भाइ। ओए बन्द हो क्या नाङ्लो? Where is? अच्छा। सो फाइनली गाइस हामी चाहिँ अब नाङ्लो रेस्टुरेन्ट गोर्खे रेस्टुरेन्ट आइपुगिसकेको छौँ। म यहाँ देख्न सक्नुहुन्छ वीरपाडादेखिको लगभग अब मेन रोडदेखिको चाहिँ भित्र रहेछ हो। अन्त अब चाहिँ हामी नाङ्लोभित्र पस्दैछौँ। जाउँ मेघराज। आम्बो गर्मी त अन्त
एकछिन पहिले हेर्नु, 5 मिनट बस्नुहोस् न ल, मुनि हेरेर हामी भनिहाल्छौँ।
अब यस्तो वेटिङ।
वेटिङ।
नाङ्लो गोर्खे रेस्टुरेन्ट।
तपाईँहरू कतिजना हो टोटल? एउटै फ्यामिली हो कि अलग अलग हो?
हामी दुईजना अलग अलग हो।
Thank you.
हजुर
दुईजनाको लागि अलग छ, तपाईँहरू चारजना अलग है।
हजुर
आउनुहोस्, पाँचजना भन्नाले हो नानी। ला तिमी त हुटमा बस्नु पऱ्यो। एकछिन तपाईँहरू चाहिँ बस्दै गर्नुहोस्, उहाँको लागि म सिट बनाउँछु नि। आउनुहोस् भाइ, 5 मिनट वेट गरौँ ल, खाली हुने बित्तिकै हामी तल पठाउँदैछौँ।
हामी ल हुन्छ हुन्छ। हो हो। आम्मा के साह्रो डरलाग्दो क्रेज अन्त नाङ्लोको अन्त। आम्बो अझै 5 मिनट वेट गर्नुपर्ने रहेछ हौ गाइस। यहाँ आउँदाखेरि चाहिँ अब पुरा प्रिपरेसनमा आउनुपर्ने रहेछ, एकैचोटि चाहिँ अब जान्छु भन्ने चाहिँ हुँदैन रहेछ नि त। सो फाइनली 5 मिनट भनेको 15 मिनट जस्तो वेटिङको बादमा चाहिँ हामीलाई भित्र बोलाइएको छ। अब चाहिँ खाली भइसकेछ, आउँदैछ पुरा। चलो चलो चलो, नाङ्लोदेखि नै सुरुवात भएको रहेछ नि त। नाङ्लो रेस्टुरेन्ट, नाङ्लो वीरपाडा।
ल यो फर्स्टको टेबलमा बस्दा हुन्छ, या त भुइँमा बस्नु। उहाँ भाइ सु बाहिर राख्नुपर्छ भाइ।
जाउँ आइज, उता बस्यौँ ल भुइँमा।
हजुर भन्नुहोस्।
आइस ल, चडक्कै सेटअप रहेछ नि त यहाँनिर, भुइँमा बसेर हिर्काइदिने हो। यहाँ बसेर हिर्काइदिउँ हौ। आमाम पक्का अब गोर्खे उयो रहेछ नि त पहिलाको क्या, भुइँमा बसेर पलेटी कसेर है, अर्कै भाइब्स रहेछ नि त। यसो ल, Non veg local chicken mutton हिर्काइदिउँ होला हौ।
मटन हिर्काउने?
अँ
अँ हुन्छ, चिकन हिर्काउँदा नि हुन्छ।
चिकन त हिजो त खाएको।
लोकल हो नि त।
नाङ्लोमा हाम्रो फर्स्ट स्टार्टिङ कोल्ड ड्रिङ्कदेखि सुरु भएको छ हो। आम्बो हेब्बी ठन्डा भयो नि गर्मीमा नि, चिल्ड। नाङ्लो रेस्टुरेन्टमा आउनुभयो भने चाहिँ के के पाउँछ भनेर हेर्दा चाहिँ यहाँ छ है मेनु सबै, म तपाईँहरूलाई दिनेछु। एकदम पज गर्दै गर्दै हेर्नुहोस्, यो गोप्रोमा खिचेकोले गर्दाखेरि हल्का अब वाइड एङ्गल देख्दैछ है। यतापट्टि सबै थालीहरू मात्रै रहेछ, थाली सेटहरू। यता चाहिँ breakfast, snacks, momo, starter, pizza, coffee, tea, mocktail, के हो यो मोकटेल त्यो रहेछ। सो गाइस हाम्रो फाइनली लन्च आइसकेको छ हो। लन्चमा चाहिँ हामीले एकदम लोकल मटन राइस मगाएको छौँ हो। यहाँ हेरौँ है त गाइस, एकदम दामी दामी थाली सजाएर ल्याइदिएको रहेछ है। अन्त मेघराजको थाली यहाँ छ, मेरो थाली यहाँ छ हो। अब हाम्रो यो चाहिँ घिउ सरीको दाल रहेछ नि त नि। अब मटन आउनु मात्रै बाँकी छ। यहाँदेखि सुरु गरौँ ल। यो चाहिँ रहेछ निङ्रो रहेछ, निङ्रो टेस्ट गरौँ। एकदमै नर्मल खालको क्या, जस्तो हल्का त्यस्तो बेसी मसला पनि छैन रहेछ, हल्का अब फ्राई गरेर मात्रै ल्याएको रहेछ, राम्रो छ। त्यो गुन्द्रुकको अचार एकदम घरमा बनाएको गुन्द्रुकको अचार क्या, घरमै बनाएको छु त्यो, काँचो तेल प्याज बनाइरहेको। करेला दामी छ करेला पनि हो। यो चाहिँ सिन्की रहेछ नि, सिन्की।
सिन्की।
आलु चोखा।
आलुदम।
यो पनि नर्मल ठिकै रहेछ। यो रहेछ दाल होला यो। दालमा एकदमै घिउ बेसी रहेछ। खास कुरा चाहिँ अहिले आएको छ नि त हेर्नु यहाँ, गरम गरम मटन। मटन हालेर चाहिँ आम्बो हेभी तातो रहेछ। मटनको ग्रेभीसँग खाइदिउँ।
यो सब्जी चाहिँ तर ठिक्क ठिक्क दिएको क्या, त्यस टेस्टी।
ए मटन पनि दामी छ त। टुङडुङ ट्याँडे हो भने जस्तो आम्मामा रित्तै छ त अन्त अहिलेको त हेर्नु सब लोड भयो। आम्मामा हेभी दामी, मजा आइदियो। एउटा कुरा याद गर्नुहोस् मेघराज, मसालेदार छैन नि अन्त खाना। नभए बाहिरतिर जुन त्यो मसालेदार हुन्छ नि क्या, त्यस्तो चाहिँ छैन रहेछ हौ। राम्रो लाग्यो, खान सक्ने खालको क्या, नर्मल, तर अलिकति ओइली बेसी, घिउहरू युज गरेको रहेछ नि त। ओठतिर पनि पुरा तेल लागिरहेछ, ओइली चाहिँ अलिक बेसी रहेछ कि, तर एकदमै मसला कम्ती भएको खाना हो। फाइनल अब नाङ्लोलाई बाई बाई हो, मजा आयो। भुँडी ठुलो हुने मान्छे चाहिँ तर यहाँ नआउनु रहेछ क्या, भुइँमा बस्नु पर्दो रहेछ नि त कि। आम्बो मेरो त भुँडी लाग्दैछ कि, साह्रो पर्दो रहेछ नि त खाएर उठ्नु चाहिँ। सो गाइस फाइनली अब नाङ्लोबाट निस्किँदैको हो। आम्मामा खाएर त हेभी गरम भइदियो नि, दामी भयो, राम्रो रहेछ हो। जति अब हाइप सुनेको थियो नाङ्लोको त्यस्तै रहेछ अब होइन। अलिकति सन्डे भएर पनि होला भिडभाड पुरा हो, वेट गर्नुपर्ने है। मजा आयो, एउटा दामी एक्सपिरियन्स भयो नाङ्लोमा एकदमै अब है, नेपाली नाङ्लो गोर्खा रेस्टुरेन्टमा। सो गाइस आजको भ्लग अब यहीँसम्म थियो हो। नेक्स्ट भ्लगमा अब अर्को नयाँ नयाँ डेस्टिनेसनहरू हुनेछ है, तपाईँहरूलाई म देखाउनु चाहिँ यसरी नै। अब यहाँसम्मको भ्लग तपाईँहरूले कस्तो त लाग्यो, कतिको इन्जोय गर्नुभयो है, like comment share and subscribe गर्नु नभुल्नु होला। सो आजको लागि यति नै, stay tune up guys, bye bye.
I don't understand what's pain on my mic.